हिन्दू धर्मगुरु आचार्य श्रीनिवासमाथि गोली प्रहारका दोषीलाई तत्काल कारबाही गर्न माग गर्दै विभिन्न हिन्दूवादी संघ संगठनहरूले मंगलबार पनि काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। काठमाडौँको माइतीघरमा प्रदर्शन गर्दै उनीहरूले तत्काल दोषीलाई कारबाहीको दायरामा ल्याई सार्वजनिक गर्नुपर्ने, सनातन हिन्दूवादीहरूको आक्रमण रोक्नुपर्ने, गौ हत्या रोक्नुपर्ने भन्दै उनीहरूले नाराबाजी गरेका थिए। उनीहरूले दोषीलाई कारबाही गर्न नसके गृहमन्त्रीले राजीनामा दिनुपर्ने माग समेत अघि सारेका छन्। यसअघि मंगलबार नै विभिन्न हिन्दूवादी संघ संस्थाको प्रतिनिधि मण्डलले घटनामा संलग्नलाई कारबाही गर्नुपर्ने भन्दै गृहमन्त्री रामबहादुर थापालाई ज्ञापनपत्र बुझाएका थिए। उक्त घटनाको छानबिन गर्न आयोग गठन गरिनुपर्ने, सनातन हिन्दू धर्ममाथिको आक्रमण रोकिनुपर्ने, घाइते आचार्यको उपचार खर्च सरकारले बिहोर्नुपर्ने लगायतका माग राखी गृहमन्त्रीलाई ज्ञापनपत्र बुझाइएको विश्व हिन्दू महासंघका महासचिव अस्मिता भण्डारीले बताउनुभयो। ज्ञापनपत्र बुझ्दै गृहमन्त्री थापाले पछिल्ला दिनहरूमा धार्मिक आवरणमा अस्थिरता निम्त्याउन खोज्नेहरू सक्रिय भएको भन्दै उनीहरूलाई सरकारले कारबाहीको दायरामा ल्याउने बताउनु भएको थियो। श्रीमद् सप्ताहमा सहभागी हुन विराटनगरको जतुवा पुग्नुभएका श्रीनिवासमाथि शनिबार गोली प्रहार भएको थियो।
हाम्रो धर्म हाम्रो देश, हाम्रो धर्म हाम्रो देश, हिन्दू राष्ट्र सुरक्षा गर, धर्मनिरपेक्षता खारेज गर, धर्म हिन्दू राष्ट्र चाहिन्छ, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र नेपाल जिन्दाबाद, हिन्दू राष्ट्र नेपाल, गौ हत्या बन्द गर, गौ हत्या बन्द गर, सम्पूर्ण हिन्दूहरू एक हौँ, साधु सन्तको सुरक्षा गर, मठ मन्दिरको सुरक्षा गर, हिन्दू राष्ट्र कायम गर, धार्मिक सद्भाव कायम गर, विदेशी दलाल मुर्दाबाद, धर्म बेच्न पाइँदैन, हाम्रो धर्म हाम्रो देश, हिन्दू राष्ट्र नेपाल जिन्दाबाद, हिन्दू राष्ट्र नेपाल जिन्दाबाद।
उपत्यकावासी दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूले घर घरबाट यो आक्रमण तपाईँमाथिको आक्रमण पनि हो। यो सनातन धर्ममाथिको सुनियोजित रूपमा भइरहेको आक्रमणको गम्भीर रूपमा छानबिन गरी कारवाही गर्न एक उच्च स्तरीय छानबिन आयोग गठन गर्नलाई हामीले चाहिँ माग गरेका छौँ। त्यसै गरी सन्त श्रीनिवासज्यूप्रतिको सम्पूर्ण खर्चको व्यवस्था नेपाल सरकारले अहिले गरिहालोस् भनेर हामीले माग गरेका छौँ। त्यसपछि सम्पूर्ण धर्मगुरुहरू तथा अभियन्ताहरू र धार्मिक मठ मन्दिरको सम्पूर्ण सुरक्षाको ग्यारेन्टी गर भनेर हामीले भनेका छौँ। त्यसै गरी गौ हत्या एवं धर्म परिवर्तनलाई कानुनी रूपमा अपराध घोषणा गरी दण्ड तथा सजायको व्यवस्था गरिनुपर्छ त्यो पनि हामीले भनेका छौँ। त्यसै गरी धार्मिक एवं जातीय द्वन्द्व फैलाउन खोज्ने कुनै पनि संस्था, कुनै पनि व्यक्ति र जुन एउटा कायर मनस्थितिको जुन चाहिँ मङ्गल अर्गनाइजेसन नामको यो कुन चाहिँ चरो हो, त्यसलाई तत्काल पक्राउ गरेर त्यस्ता व्यक्ति र संस्थालाई अहिले कारवाही गर्न नसक्ने गृहमन्त्रीले राजीनामा देऊ भनेका छौँ। हात मिलाएर आन्दोलनमा भर्खरै हामीले म यो सम्मानित जुन एउटा चाहिँ हाम्रो आज भर्खरै झन्डै 1 बजेतिर हामीले गृहमन्त्रीलाई एउटा बुँदा म यहाँहरूलाई पढेर सुनाउन चाहन्छु।